बागलुङ बिनामारेकी सुमित्रा अधिकारीले आफूलाई स्वाईन फ्लूको बारे कुनै जानकारी नभएको बताउनुभयो। सामान्य ज्वरो आएकोले शङ्का लागेर जिल्ला अस्पताल पर्वतमा जाँच गराउन आएको उनको भनाइ थियो।
खै नि हिजो मात्रै टिभी खोल्दा थाहा भएको, बढी टाउको दुख्ने, रिङ्गटा लाग्ने, अब रुवा लगाइराख्ने।
छिमेकी जिल्ला कास्कीमा 10 जनालाई स्वाईन फ्लु देखिए पनि पर्वतमा खासै प्रभाव नपरेको बताउनुहुन्छ हेल्थ असिस्टेन्ट लक्ष्मण उपाध्याय। उपाध्यायले बहिरङ्ग विभागमा आउने बिरामीहरूमा स्वाईन फ्लु नभेटिएको बताउनुभयो।
होइन, तर चाहिँ अब ओपिडीमा हो खास बिरामीहरू आउने होइन। ओपिडीमा चाहिँ अब डक्टरहरू त्यहाँ बस्ने भएर जहाँसम्म हाम्रो लाग्छ देखिएको छैन।
भारतमा 1000 जना भन्दा बढीको ज्यान लिइसकेको स्वाईन फ्लूको महामारी नेपालमा फैलिएको पनि 2 साता बितिसक्यो। नेपालमा पनि H1N1 positive भेटिएको अस्पतालले जनाएको छ। 2068 सालमा पनि यो भाइरस पर्वतमा भेटिएको अस्पतालले बताएको छ। सामान्यतया श्वास प्रश्वासबाट लाग्ने यो रोगले पछिल्लो समय महामारीको रूप लिन थालेको छ। नेपालमा पनि एकजनाको ज्यान लिइसकेको यो रोग लागेको 48 घण्टाभित्र औषधि सेवन गरेमा निको हुने जानकारहरू बताउँछन्। काठमाडौँमा 30 जना र पोखरामा 10 जनासम्म यो रोगका रोगी फेला परेको जनस्वास्थ्य अधिकृत शशिधर पौडेलले बताउनुभयो। 68 सालको जस्तो महामारी अहिले पर्वतमा नरहेको पौडेलको भनाइ थियो।
हामीले सोर्स चाहिँ खोज्दाखेरि चाहिँ इन्डियाबाट खोज्नुपर्छ। हालाकि यो 2068 साल भनौँ न 66 सालतिर पनि एकचोटि यहाँ आएकै हो, देखा परेको, एकजना पोजिटिभ पनि भएको हो यहाँ है।
यो देखा परेको
तर त्यो एकजना पोजिटिभ भएको के भयो भन्दाखेरि तिनीहरू मरेन, उपचार गर्यो, उपचार गरेपछि सन्चो भयो। त्यतिखेर पनि H1N1 नामको भाइरस चाहिँ पोजिटिभ थियो। अब त्यतिखेर सदरमुकाम लगायतका आसपासका गाविसहरू चाहिँ निकै प्रभावित भएका हुन्, तर त्यस्तो किसिमको अवस्था अहिले यहाँ छैन।
रोग नियन्त्रणका लागि आवश्यक पहल भइरहेको अस्पतालले जनाएको छ। अस्पतालले जिल्ला शिक्षा कार्यालय मार्फत जनचेतना जगाउने काम भइरहेको बताए पनि अस्पताल हाताभित्रै यस रोगका कुनै पोस्टर वा पम्पलेटहरू भने देख्न पाइँदैन। न त कुनै अहिलेसम्म जनचेतनाका प्रभावकारी काम नै हुन सकेका छन्। जनचेतनाबाटै रोग नियन्त्रण गर्न सहज हुने अस्पतालले बताएको छ। स्वास्थ्य शिक्षा हेर्ने हेल्थ असिस्टेन्ट उमेश अधिकारी तालिममा जिल्ला बाहिर भएका कारण जनचेतना सम्बन्धी आवश्यक कार्यक्रमहरू हुन नसकेको अस्पतालले स्वीकारेको छ। जिल्लाका 55वटै स्वास्थ्य संस्थाहरूमा हात्ती पाइलेको प्रचारसँगै स्वाईन फ्लूको पनि जानकारी गराइएको पौडेलको भनाइ थियो।
हाम्रा हरेक स्वास्थ्यकर्मीका हात्तीपाइलेको तालिमको सिलसिलामा जति पनि जम्मा हुनुभयो उहाँहरूलाई हामीले फ्लूको बारेमा पनि है, यो स्वाईन फ्लूको बारेमा पनि हामीले जानकारी गऱ्यौँ। र फर्केर गइसकेपछि हाम्रा स्वास्थ्यकर्मीहरूले आफ्नो स्वास्थ्य संस्थामा के कस्ता किसिमका एक्टिभिटिजहरू अपनाउनुपर्छ भन्ने बारेमा पनि हामीले उहाँलाई सुसूचित गराइसकेका छौँ। जिल्लाका नागरिकहरूमा खबर पुग्ने भनेको विद्यार्थी मार्फत हो। विद्यार्थी एउटा सूचनाका संवाहक हुन्। त्यो हिसाबले हेरिकन हामीले जिल्ला शिक्षा कार्यालय मार्फत विभिन्न विद्यालयहरूमा यो स्वाईन फ्लूको बारेमा जानकारी गराइदिनु हुन भनेर हामीले अनुरोध गर्नेको एउटा चिठी पनि लेखिसकेका छौँ। र त्यसमा केही बचावटका मतलब रोगका चिन्ह र लक्षणहरू र कसरी बच्न सकिन्छ भन्ने बारेमा पनि बुँदागत हिसाबमा हामीले लेखेर उहाँहरूलाई उपलब्ध पनि गराइसकेका छौँ। त्यस्तै हिसाबले हामीले स्वास्थ्य कर्मीहरूलाई पनि उपलब्ध गराइसकेका छौँ।
यसरी रोग लागेपछिको उपचारभन्दा रोग नियन्त्रणको लागि जनचेतना नै राम्रो उपाय भए पनि जिल्लामा जनचेतनाको अभावमा रोगको महामारी बढ्दो रूपमा रहेको छ। सामान्य ज्वरो आउने, टाउको दुख्ने, नाकबाट पानी बग्ने लगायतका लक्षणबाट सुरु हुने यो रोग लागेको जानकारी नभएमा महामारीको रूप लिन सक्ने देखिन्छ। समयमै यसका लक्षण र बच्ने उपायका बारेमा सर्वसाधारणमा चेतना ल्याउन सकेमा रोग नियन्त्रण हुनुका साथै धनजनको क्षतिमा समेत कमी ल्याउन सकिन्छ। कालीगण्डकी समाचारका लागि महेन्द्र जीसी, पर्वत।